हेलो नमस्ते, welcome back to my channel। सबैजनालाई स्वागत छ। आज पनि म एउटा छोटो भ्लग बनाउन गइरहेको छु। कस्तो लाग्छ अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर अनि बेल आइकन प्रेस गरेर जोडिनु होला। आज भने म एउटा छोटो भ्लग बनाउन गइरहेको छु, जुन आज मेरो यहाँ भन्दा सिधै पछाडि रहेको ब्याङ्कमा जानुपर्ने काम थियो। त्यही काम परेको बेला जान लागेको छु। अनि जान लाग्दा एउटा छोटो भिडियो बनाउने कोसिस गरिरहेको छु। कस्तो लाग्छ अन्त्यसम्म हेरेर साथ दिनुहोला। सो म चाहिँ जाँदैछु, एक्लै छु। अहिले चाहिँ लकडाउन छ, जता पनि लकडाउन छ, खासै बाहिर हिँड्न पनि गाह्रो गाह्रो छ मलेसियामा। अनि नेपालमा हुने सम्पूर्ण साथीहरूमा मिठो सम्झना अनि माया। अहिले चाहिँ नेपालमा धेरै प्राकृतिक प्रकोपहरू बढिरहेको छ, बाढी पहिरो जता पनि सबैजना सुरक्षित रहनुहोला। अहिलेको अवस्था एकदमै खतरा रहेको छ। सो म चाहिँ जाँदैछु है। यो देख्न सक्नुहुन्छ, यहाँदेखि म ब्याङ्कसम्म पुग्नका लागि 15 देखि 20 मिनट लाग्छ। त्यही पनि आज फ्राइडे हो, खुलेको छ कि छैन मलाई यकिन छैन, तर घरमा थोरै पैसा पठाउनु पर्ने थियो, त्यही कारणले गर्दा म ब्याङ्कमा जाँदैछु। आजभन्दा म केही दिन पहिला पार्कमा आइरहन्थेँ। अहिले लकडाउनले गर्दा धेरै भयो म पार्कमा पनि नआएको। यहाँ देख्न सक्नुहुन्छ बाटो एकदम राम्रो बनाएको रहेछ। पहिला आउँदा चाहिँ यो पिच डबल गरेको रहेछ, पहिला आउँदा त्यति राम्रो थिएन, अहिले चाहिँ हालचाल पिच गरेको रहेछ। बाटो चाहिँ एकदम राम्रो बनाएको छ। म भने आज ड्युटीदेखि जान लागेको, ब्याङ्कसम्म जान लागेको हुनाले क्यामेरा पनि लिएर आइनँ, म यत्तिकै मोबाइलदेखि लिएको भिडियो हो। भिडियो धेरै हल्लिएको छ आज मेरो हातले बनाएको भिडियो। सो सबैजना आरामै हुनुहुन्छ होला। एकदम सुन्दर दृश्य छ। म यहाँदेखि सधैँ यहीँबाट नै म जाने गर्दछु ब्याङ्कमा जाँदाखेरि। यो साइड साइडमा भने रुमहरू छ, प्लाटहरू सबैको। अनि ब्याङ्कमा जानु पर्दाखेरि हामी चाहिँ घुमेर जानुपर्ने हुन्छ, उतादेखि डाइरेक्ट बाटो चाहिँ छैन। यो बाटो भएर हामी चाहिँ घुमेर जानुपर्ने हुन्छ। देख्दाखेरि नजिक छ, तर वहाँ पुग्नलाई 15-20 मिनट लाग्छ। यहाँ देख्न सक्नुहुन्छ कति राम्रो फुल फुलेको रहेछ। कोरोना अनि लकडाउनले गर्दाखेरि धेरै भयो बाहिर पनि हिँड्न नपाएको, त्यही कारणले गर्दा पनि म भिडियोहरू बनाउन पाएको छैन। अहिले को स्थिति एकदम खतरा नै छ भन्नुपर्छ। धेरै कोरोना बढेको छ, लकडाउन छ, 2-3 महिना भयो लकडाउन हुन लागेको। काम पनि त्यति ज्यादा छैन, मान्छेहरू पनि देख्न सक्नुहुन्छ कोही पनि हिँडेको छैन। काम विशेषले मात्रै बाहिर निक्लिन्छ, अनि काम भएन भने मान्छेहरू कोही पनि बाहिर निक्लिँदैन अनि निक्लिन पनि पाउँदैन।
यहाँ देख्न सक्नुहुन्छ पानी सिधै मूलबाट निक्लेको जस्तो बनाइरहेको छ।
कति मजाले पानी निक्लिरहेको छ।
मजाको भ्यू छ है। भिडियो बनाउँदा बनाउँदै लेट होला जस्तो भयो। म चाहिँ अब ब्याङ्कमा जान्छु। अनि नेपालमा चाहिँ आज फ्राइडे छिट्टै ब्याङ्क बन्द हुने भएकाले म चाहिँ ब्रेक टाइममै आएको थिएँ। सो पानीमाथिको भर्याङमा चढ्दैछु है म अब। पुरै रमाइलो दृश्य छ यहाँ चाहिँ, सबै पानी पानी छ। योभन्दा अगाडिभित्र चाहिँ सीताबाग महल छ है। यहाँ आयो भने एकदम शीतल हुन्छ है। म चाहिँ छुट्टी छुट्टीमा यहाँ पनि आउने गर्दछु, घुम्न पनि भयो। अनि यहाँ आयो भने एकदम शीतल हुन्छ। यहाँ पानीको उसले गर्दा हावा पनि एकदमै आउँछ।
तपाईँहरूले देखिसक्नु भएको छ यहाँको सुन्दर दृश्य। अब भने म नजिकैदेखि गर्दैछु।
जो कामले ब्याङ्कमा आएको थिएँ, ब्याङ्क भने बन्द रहेछ।
जुन कामले आएको थिएँ त्यो काम चाहिँ
अब म चाहिँ केही चिसो पिएर कोठातिर जान्छु।
छ। प्रस्ताव काम अनि म चाहिँ अब यहाँनिर छिरेको छु, केही चिसोहरू पिउँछु अनि चिसो लिइसके पछाडि म चाहिँ अब रुमतिर जान्छु। किस्मतमा नभएपछि के नै लाग्छ र, जुन कामले आएको थिएँ त्यो काम चाहिँ भएन। चिसो सफ्ट ड्रिङ्कहरू लिएको छु अनि म चाहिँ अब रुममा फर्किँदैछु। आजको भिडियो पनि धेरै लामो भए जस्तो छ। यतिखेरसम्म हेरेर साथ दिनुहुने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। धेरै सपोर्ट गर्नुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब चाहिँ म रुममा जानलाई हिँडिसकेको छु। काम त भनौँ न के गर्नु, 15 देखि 20 मिनटको बाटो लगाएर म आएको थिएँ यहाँ, जुन काम भएन। म अब अर्कोमा जान्छु केही बेरमा। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सुन्दर दृश्य। मेरो रुमदेखि पनि यो तपाईँहरूलाई अघिल्लो भिडियोमा म देखाएको थिएँ। एकदम राम्रो दृश्य देखिन्छ यहाँदेखि।
जुन कामले म गएको थिएँ आज त्यो काम चाहिँ बनेन। सो म अब रुम नजिकै आइपुगेको छु। अहिलेसम्म जोडिएर भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णमा धेरै धेरै धन्यवाद। यस्तै साथ र सपोर्टले गर्दाखेरि म निरन्तर भिडियोहरू बनाइरहेको छु। कस्तो लाग्यो भिडियो? यदि राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु। Thank you.